दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि त्यसको संसारभर के असर पर्छ, अब संसारको राजनीति कसरी अगाडि बढ्छ र संसारभरको आर्थिक अवस्था के रहन्छ, अझ त्यसमा पनि हामी नेपालीहरूको चासो दक्षिण एसिया र मूलतः नेपालमा त्यसको असर के पर्न सक्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति विश्लेषक एवं अन्तर्राष्ट्रिय मामिला विज्ञ अरुण सुवेदी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी, धेरै पछाडि तपाईँसित फेरि भेट भयो।
हो, अब यो अमेरिकाको चुनावलाई संसारभरका मानिसहरूले निकै चासोपूर्वक हेरेका थिए। अमेरिका भनेपछि सर्वशक्तिमान, संसारभरको राजनीति, आर्थिक हरेक नीतिहरू अमेरिकाबाटै निर्देशित हुन्छन् अथवा प्रभावित हुन्छन्, यो जगजाहेर कुरा हो। अब डोनाल्ड ट्रम्प फेरि एकपटक राष्ट्रपतिमा निर्वाचित भएर आइसकेपछि विश्व राजनीति नै उथलपुथल हुन्छ, यहाँ थुप्रै किसिमका ध्रुवीकरणहरू हुन्छन्, आर्थिक रूपले अर्कै मोड लिन्छ भन्ने आङ्कलनहरू गर्न थालिएका छन्। साँच्चै नै के अब संसारको राजनीति नयाँ मोडतर्फ जाने, नयाँ ध्रुवीकरणहरू देखा पर्न थाल्ने त्यो परिस्थिति खडा भएको हो?
पक्कै हो। के छ भने यसको मान्छेले आर्थिक र राजनीतिक मात्रै हेरेका छन्, तर म चाहिँ सामाजिक पनि हेरिरहेको छु यसमा। एक त कन्जर्भेटिभहरू स्वभावैले राष्ट्रवादी र आफ्नो सरहदभित्रको मामलामा बढी केन्द्रित हुने र अन्तर्राष्ट्रिय मामलामा कम हस्तक्षेपकारी हुने गर्छन्। यो सैद्धान्तिक आधार पनि हो र इतिहासले प्रमाणित गरेको सत्य पनि हो। त्यसै हिसाबले कन्जर्भेटिभ पनि जसरी लिबरल डेमोक्रेटहरू चाहिँ जति हस्तक्षेपकारी हिसाबले संसारका अरू देशको आन्तरिक मामलामा आउँथे, कन्जर्भेटिभहरू त्यति हस्तक्षेपकारी भएर आउँदैनन्। इतिहासमा अर्को पनि तथ्य के छ भने अमेरिकाको बाहिरका जति वार मिसनहरू भए त्यसको चाहिँ 80% वार मिसनहरू डेमोक्रेटहरूले, राष्ट्रपतिहरूले सुरु गरेका छन्। विगत 125 वर्षको इतिहास भन्दैछु। 20% वार मिसन पनि रिपब्लिकनहरूको भागमा परेको भनेको चाहिँ बुस बाबु छोराको पालामा हो। यसपालि बुस परिवारले ट्रम्पलाई इन्डोर्स गरेन। जो महत्त्वपूर्ण मानिसहरू थिए रिपब्लिकन परिवारका, रिपब्लिकन पार्टीका इलिटहरू, तिनीहरूले इन्डोर्स गरेका थिएन केही मानिसहरूले। त्यो हिसाबले हेर्दाखेरि चाहिँ ट्रम्पको जुन अहिले आगमन भएको छ, यसले अमेरिकाभित्रको पनि सामाजिक र चाहिँ आर्थिक र राजनीतिक प्रभाव अलग दिशामा जानेछ र त्यसले विश्वलाई पनि प्रभावित गर्नेछ भन्ने मेरो चाहिँ विश्लेषण छ। पहिलो, अमेरिकाभित्रको राजनीतिक अवस्था जहिले त धेरै लामो समयदेखि चाहिँ त्यहाँको डार्क रेजिम पनि भन्छ, अमेरिकी धनिकहरूले प्रभावित पार्दै आएको, परम्परागत धनिकहरूले। ट्रम्पको उदय ठ्याक्कै त्यसको विरुद्धमा भएको छ। इलन मस्कले बोलेकै छन् नि त, मैले कति खर्च गरेँ त्यसको भन्दा कति गुणा खर्च गरेँ ट्रम्पको विरुद्ध जर्ज सोरसले भनेर भनेको छ नि त। तिनीहरूको विरुद्ध
देखिने बेलामा एलन मस्कको खर्च मात्रै देखियो।
देखियो। त्यो धनिकले चाहिँ संसारभरि जुन प्रभाव पारेको छ त्यो प्रभावमा पनि एउटा चुनौती निर्माण हुन्छ भन्ने मलाई लाग्छ। र अब त्यहाँको भित्रको आप्रवासी मुद्दादेखि लिएर समाजको जुन तीव्रतर सामाजिक वामपन्थीकरण भइरहेको थियो, भनेको समाजका, मैले यो भने के भने कम्युनिस्टकरण भने होइन, वामपन्थीकरण र कम्युनिस्टकरणमा फरक बुझ्नुपर्छ। समाजमा प्रचलित मान्यताहरू सबैलाई तोडिदिनुपर्छ है भनेर जुन woke leftism, cancel culture, LGBT होइन, गर्भपतनको विषयहरू जो आइरहेको थियो त्यो विषयलाई उनले राम्ररी चुनौती दिएका छन् र त्यसको प्रभाव र स्कुल कलेजहरूमा मोरल एजुकेसनहरू नदिने होइन, धार्मिक शिक्षाहरू, नैतिक शिक्षाहरू नदिने जुन परिस्थिति त्यो अमेरिकी समाज तीव्रतर सामाजिक वामपन्थीकरणमा गएको थियो नि त, यो डेमोक्रेटहरूले लग्या हो नि, त्यसको विरुद्ध उनी उभिन्छन् र नेपालमा पनि त्यसको प्रभाव तीव्रतर रूपमा एनजिओ आइएनजिओ मार्फत परेको थियो। अब एनजिओ आइएनजिओ मार्फतलाई नकेल कसिन्छ, जस्तो भारतमा पनि त्यो प्रभाव थियो, भारतमा त भारतले नै कस्यो, हामीले त एनजिओ आइएनजिओलाई स्रोत बनायौँ। दुर्भाग्यको कुरो यहाँनिर छ नि त, हामीले स्रोत बनायौँ, मोदी प्रशासनले त्यसमा नकेल कस्यो। त्यसले गर्दाखेरि मोदी प्रशासन र बाइडेन प्रशासनको सम्बन्ध पनि पछिल्लो अध्यायमा हेर्नु भने सुखद थिएनन्। भारतको आन्तरिक राजनीतिलाई अनेक चाहिँ किसिमबाट व्यवस्थापन गरियो। तपाईँ मणिपुरको मुद्दा होस् कि त्यहाँको इस्लामिक मुद्दा होस् कि त्यहाँको लेफ्ट लिबरल मुद्दाहरूलाई जसरी प्रोभोक गरियो, त्यसमा जसरी चाहिँ मतलब अमेरिकाका नन स्टेट एक्टरहरू, डेमोक्रेटिक पार्टीलाई समर्थन गर्ने नन स्टेट एक्टरहरूको जस्तो संलग्नता रह्यो, त्यो त हामीले देख्यौँ। अब अफ्रिकामा कति छन्, हामीले त भारत र नेपालको बढी अनुभव गर्ने हो होइन, अफ्रिका पनि त्यति नै होला, अब दक्षिण अमेरिकातिर पनि होला। र त्यो त अघि मैले चाहिँ जुन सामाजिक वामपन्थीकरणको कुरा गरेको थिएँ, त्यसमा नेपालमा एनजिओ र आइएनजिओ मार्फत एकदम तीव्रतर रूपमा
यसमा पनि अझ ट्रम्प पोलिसी भनेको त उनले राष्ट्रवादको कुरा गर्छन्, आफ्नो देशको फाइदाको कुरा गर्छन्, त्यसबाहेक जो उनले अनुदान दिने कुरा, सहयोगका कुराहरू त्यो त रोकिदिन्छन्।
अनि
त्यो रोक्यो भने सामाजिक असर त पर्ने नै भयो।
सहयोग र अनुदान चाहिँ नरोक्लान् पनि विकासमा, तर उनले यो एनजिओ र आइएनजिओ मार्फत सामाजिक व्यवस्थापन र मस्तिष्क नियन्त्रणको काम जो भइरहेको छ नि, तीव्रतर रूपमा चाहिँ मतलब समाजलाई वामपन्थीकरण गरिदिने नेपालमा त्यो भइरहेको छ। हेर्नुहोस्, नेपालका यजिब कि नेपालको हाम्रो पहिचान स्थापित गर्ने सम्पूर्ण मान्यताहरू नै हाम्रो प्रगतिका लागि बाधक हुन् भन्ने भाष्य जुन स्थापित भएको छ त्यो कसले गरिरहेको छ? त्यही हो सामाजिक वामपन्थीकरण भनेको। र त्यसमा एनजिओ आइएनजिओलाई सबै त्यतैबाट आउने हो सहयोग, र त्यसलाई सबभन्दा बढी प्रयोग के हुन्छ भने नेपालमा उनीहरूको यो विषयलाई चाहिँ सबभन्दा बढी औजारको रूपमा वामपन्थीहरू, राजनीतिक वामपन्थीहरू प्रयोग भएका छन्। एनजिओ आइएनजिओ कोसँग छ? यो प्रक्रिया रोकिन्छ भन्ने मलाई विश्वास भएर सबभन्दा पहिले हेर्नुहोस्, नेपालमा ओपिनियन मेकरको रूपमा म आफू स्पष्ट रूपमा ट्रम्पले जित्यो भने नेपाललाई फाइदा हुन्छ भनेर बोलिआएको थिएँ र ट्रम्प पक्षीय थिएँ भन्नु न है।
यो यहाँको तथ्य सही पनि हो।
यो एउटा महत्त्वपूर्ण हो र यो संसारभरिमा यो सामाजिक प्रभाव जुन पर्छ यो चाहिँ सबैभन्दा ठुलो प्रभाव हो भन्ने मलाई लागेको छ। दोस्रो
उनले आफ्नो पहिलो कार्यकालमा युनेस्कोबाट अमेरिकालाई अलग गरेका थिए। यहाँले जो अहिले तथ्य राख्नुभयो, जो कुरा राख्नुभयो, त्यसले पनि प्रमाणित गर्यो नि।
प्रमाण, अर्को चाहिँ महत्त्वपूर्ण तपाईँले अर्को राजनीतिक प्रभाव, त्यो पनि युद्ध राजनीति प्रभाव जुन छ, त्यसमा 125 वर्षको विगतको इतिहासमा ट्रम्प मात्र एउटा यस्तो राष्ट्रपति हुन् जसको 4 वर्ष शासनकालमा अमेरिकी दबाब भन्नुहोस् अथवा दबदबा पनि कायम रह्यो र अमेरिकाका प्रतिपक्षी राष्ट्रहरूले संसारमा कुनै नयाँ युद्ध सुरु गर्न आँट गरेनन्। यो एकदम महत्त्वपूर्ण विषय। अमेरिका स्वयंले नयाँ युद्ध मिसन सुरु गरेन। यो पक्षलाई मनन नगरिकन डेमोक्रेटहरूलाई हामीहरू चाहिँ त बढी महिमान्वित गर्छौँ भने उसको आन्तरिक कुरा हो। डेमोक्रेटिक प्रशासन आयो भने पनि संसारको अन्तर्राष्ट्रिय चाहिँ मतलब यो प्रजातान्त्रिकताको एउटा गार्जियन राष्ट्र पनि हो अमेरिका। त्यसका लागि एक किसिमको समर्थन र सद्भाव उसको हामीहरूले चाहिरहन्छ।
त्यो पनि उसको डेमोक्रेसी, ह्युमन राइट भन्ने कुरा त त्यो कागजमा मात्रै सीमित एउटा दस्तावेजमा भनेर त्यो उल्लेख भइसकेको छ।
त्यसो भन्न मिल्दैन। अनि त्यस पछाडि अहिले पनि जो युक्रेन वार पनि त बाइडेन प्रशासनमै सुरु भएको। त्यो किन सुरु भयो भन्दाखेरि युक्रेनलाई नाटो र युरोपियन युनियनतिर तान्न पनि खोज्ने होइन, अनि पुटिनमा अमेरिकन जुन नेतृत्व हो त्यसको दबाब पनि निर्माण हुन नसक्ने त्यो स्थिति भयो। अनि त्यसको फेरि के हो भने त्यो एकदम पपुलिजमको जुन बुखार छ नि दुनियाँमा, त्यो पपुलिजमले जेलेन्स्की जस्तो अपरिपक्व मानिसलाई चाहिँ राष्ट्रपतिमा निर्माण गरिदियो, होइन, त्यहाँ निर्वाचित गरिदियो। त्यसको चाहिँ त परिणामस्वरूप आज युक्रेन युद्ध दुनियाँले त्यसको मूल्य त तपाईँ हामीले पनि चुकाइरहेका छौँ नि काहीँ न काहीँबाट, त्यो भयो। अब ट्रम्पले पहिले पनि त जाँदा जाँदै कासिम सुलेमानीलाई होइन समाप्त पारेर गएका हुन् नि त,
ड्रोनबाट उसैको देशमा
उसैको देश त होइन, इराकमा हो, जे होस् समाप्त पारे हो नि त सुलेमानीले, होइन।
सुलेमानी।
भने त्यो 4 वर्षको स्थिति हेरिदिनु भयो भने हमासले पनि टाउको उठाउन सकेका छैन, हिजबुल्ला हुती कसैले टाउको उठाउन सकेका छैन, इरान पनि चुपचाप छ। त्यो दबाब थियो नि त। आज बाइडेन प्रशासन विक भएको हुनाले पहिले हेर्नु फेरि यो अनि यो चाहिँ यो युद्धहरू जुन छ नि काहीँ न काहीँ ट्रेडअप गरेर अब पुटिनलाई पनि के भने युद्ध अहिलेसम्म धान्दा धान्दा अब फेस सेभिङ चाहिएको छ, ल्यान्डिङ स्पेस चाहिएको छ पुटिनलाई।
यसो छ सर, अब यो सबैको चासो कुरो के छ कि
सेनामा भर्ना हुने मानिसहरू छैनन्, आर्थिक रूपले समस्या छ, अब बाहिरबाट भाडाका मान्छेहरू लिएर आएर सिपाहीमा होइन अनधिकृत रूपले भाडाका मान्छे लिएर आएर लडाइराख्नु परेको छ। त्यो स्थितिबाट पार पाउन काहीँ न काहीँ चाहिँ त स्पेस पुटिनलाई पनि चाहिएको छ र यो अपर्च्युनिटी हुन्छ र त्यो युक्रेन वार चाहिँ समाप्त हुने सम्भावना मैले देखेको छु। एक
रुस युक्रेन वार समाप्त हुन्छ,
समाप्त हुने सम्भावना देखेको छु। त्यो संसारका लागि एउटा ठुलो राहत हो।
त्यसमा नाटोमा आबद्ध राष्ट्रहरू पनि सहमत हुन्छन्,
हुन्छ, पश्चिम युरोपलाई त दिमाग खराब भएको छ नि अहिले, दिमाग खराब भएको छ।
उनीहरूले अमेरिकाले चलाउँछ, ठिक छ। यता मध्यपूर्व
दोस्रो मध्यपूर्वमा पनि के छ भने भर्खरै मात्रै अब हमासले आफू युद्ध विरामका लागि र शान्ति प्रक्रियाका लागि चाहिँ ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि आफू सहमत हुन सक्ने भन्ने कुरा अगाडि ल्याएको छ। र ट्रम्पको वार्ता कोसित भयो सबभन्दा पहिले? र अब फोन त धेरैले गरे होला, हामीहरूले नोट गर्नुपर्ने बेन्जामिन नेतन्याहु सबभन्दा पहिलो वार्ता प्राइम मिनिस्टर मोदीसँग
भारतीय प्रधानमन्त्री चुनाव जितेपछि, ट्रम्पले चुनाव जितेपछि पहिलो वार्ता, पहिलो कुराकानी नरेन्द्र मोदीसँग गरे,
जितेपछि, दोस्रो सब अनि बेन्जामिन नेतन्याहुसित इजरायल, त्यस पछाडि Mohammed bin Salman Saudi अरबका युवराज, अब डिफ्याक्टो राजै हुन् भनौँ न, होइन।
इजरायल, Saudi Arab.
यी तिनजनासित कुरा गरेको छ, अरूले पनि कुरा गरेर यो चाहिँ हामीहरूले एकदम महत्त्वपूर्ण विषय बनिरहेको छु। त्यो किन कुरा गरे भने पहिले मोहम्मद बिन सलमानबाट आउँछु। यो बिचमा मध्यपूर्वको राजनीति हुन त अब सेक्रेटरी ब्लिङ्केन प्रशस्त भ्रमण गरे, तर पनि यस्तो अध्याय आएको छ, केही छापाहरूमा बडो लो प्रोफाइलमा न्युजहरू आए, इरान र साउदी अरेबियाले संयुक्त मिलिटरी ड्रिल गरेको पनि आयो। यसको सत्यताको बारेमा म दाबी गर्न सक्दिनँ, तर उसको बडो चाहिँ मतलब रहस्यमय मौनता थियो मोहम्मद बिन सलमानको। यसको अर्थ अमेरिकाबाट काहीँ न काहीँ चाहिँ मतलब जसरी व्यवस्थापन हुनुपर्थ्यो साउदी अरेबिया, त्यसरी भइरहेको अवस्था थिएन। र मध्यपूर्वमा न 65को युद्ध होस् न अहिलेको युद्ध होस्, दुइटै युद्धमा साउदी अरेबिया त हाम फालेर गएको होइन नि त, गएन नि त इजरायलको विरुद्ध। त्यसो त्यो मध्यपूर्वको युद्धमा अब फेरि हुतीको समस्या छ उसलाई, अमेरिका रहरूले हुतीलाई नियन्त्रण गर्न नसक्ने हो भने हुतीसित चाहिँ त शिथिलीकरणको अध्यायमा साउदी अरेबिया जानु पर्यो, त्यो लगभग लगभग सुरु हुन थाले हो कि भन्ने सोच बन्दै थियो। यो अवस्थामा अब ट्रम्पले मध्यपूर्व पोलिसी जुन रहन्छ यसले यति तीव्रतर दबाब हुनेछ खुमेनीलाई। खुमेनीलाई दबाब भएपछि त सबै कुरो मिलिहाल्छ क्या, खुमेनीलाई दबाब। पुटिनसित चाहिँ युक्रेन वार समाप्तिको अध्यायमा जाने र खुमेनीमाथि तीव्रतर दबाब हुने बित्तिकै मध्यपूर्वको परिस्थिति पनि मिल्ने सम्भावना छ।
तर यहाँनिर सर ट्रम्पले आफ्नो टिम कस्तो बनाउँछन्, किनभने उनले आफ्नो उनी अब सेल्फ डिसाइड गर्ने हो कि
र यो टिममा यो म त यो क्वेसन म कुनै न कुनै पत्रकारबाट म अपेक्षा गरिराखेको थिएँ।
तर कसैले सोधिरहेका थिएन, धन्यवाद तपाईँले। अब यो हेर्दाखेरि सबभन्दा महत्त्वपूर्ण चाहिँ अहिले जुन मुद्दा ट्रम्पले पिचिङ गरिरहेका छन् त्यसको आधारमा एउटा उनले अब ट्रेजरी सेक्रेटरी भन्छ, अर्थमन्त्री कसलाई बनाउँछन् होइन, अर्को विदेश मन्त्री, अनि होमल्यान्ड सेक्युरिटीको कसलाई जिम्मा दिन्छन् र डिफेन्समा कसलाई लिएर आउँछन्। यसमा अब खास गरिकन अब यो जसरी अब उनले आर्थिक मामलालाई पिचिङ गरिरहेका छन्, पहिले जस्तै उनले चाहिँ ट्यारिफ ब्यारियर, चाइनिज प्रडक्टहरू डम्पिङ भयो भनेर ट्यारिफ ब्यारियर उनले निर्माण गर्न सक्छन् होइन। त्यो चाइनासित एक किसिमको तपाईँको इकोनोमिक वार चाहिँ हुनसक्छ चाइनासँग फेरि, हुन त
चाइनासँग फेरि यो त उनले आफ्नो पहिलो कार्यकालमा पनि देखाइसकेका थिए।
देखा इकोनोमिक वार चाहिँ हुनसक्छ हेर्नुहोस् चाइनासँग। अहिले चाहिँ अब जस्तो स्कट बेसेन्टको नाम सबभन्दा बढी आइरहेको छ, उनी हेज फन्ड म्यानेजर पनि हुन् र एल युनिभर्सिटीमा पढाउँछन्। अनि दोस्रोमा पोल जोन्सनको नाम पनि आइरहेछ, उनी पनि अब हेज फन्ड म्यानेजरै हुन्। यी दुईजना मान्छेको बारेमा चाहिँ मलाई विशेष चासो पनि छ हेर्नुहोस्। जस्तो स्कट बेसेन्ट आयो भने चाहिँ यो चाइनिज प्रडक्टहरूमा ट्यारिफ ब्यारियर लगाउने कुराहरू झन् उग्रताका साथ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अब सेक्रेटरी अफ स्टेटमा चाहिँ रिचार्ड ग्रेनेलको नाम पनि अगाडि आइरहेको छ, पहिले पनि काम गरेकै हुन् उनीसँग। अब मार्को रुबियो 16मा चाहिँ उनी 16मा प्रेसिडेन्सियल रेसमा पनि थिए, अब अहिले पनि कङ्ग्रेसम्यान हुन्, मार्को रुबियोको नाम पनि आइरहेछ। रबर्ट ओब्राइन, यसमा मात्रै रिचर्ड ग्रेनेल र रबर्ट ओब्राइन चाहिँ किन म अलिकति बढी ध्यान दिइरहेको छु भने ट्रम्प राष्ट्रपति नहुँदा पनि रिपब्लिकन पार्टीको तर्फबाट जेलेन्स्कीसित र युक्रेन इस्युमा पूर्ण इन्भल्भ मान्छे चाहिँ रिचर्ड ग्रेनेल र मध्यपूर्वमा पूर्ण रूपेण इन्भल्भ मान्छे चाहिँ रिपब्लिकन पार्टीकोबाट इन्भल्भ मान्छे रबर्ट ओब्राइन थिए। यी दुईजना मान्छेलाई म विशेष किसिमले मैले हेरिराखेको छु। अरू पनि छन् कन्टेन्डरहरू। अनि त्यस पछाडि अब अफकोर्स डिफेन्समा माइक पम्पियोको कुरा आएको छ।
पहिले पनि उनी बसिसकेका हुन्।
ट्रम्पको पहिलेको प्रशासनका मान्छेमा ट्रम्पलाई इन्डोर्स गर्ने त लगभग लगभग उनी मात्रै हुन्, अरूले त धेरैले इन्डोर्स गरेनन्, डिक चेनीले नै गरेनन् होइन उपराष्ट्र।
माइक पोम्पियोसँग यिनको पहिलो कार्यकालमा विवाद पनि बन्यो,
अनि माइक पम्पियोको सम्भावना पनि देखाइराखेको छ डिफेन्समा। अब को आउँछ यसै भन्न सकिएन। अब आफ्टर अल चाहिँ
यही टिमले निर्धारण गर्नेछ।
टिमले निर्धारण गर्छ र उनको जुन इमिग्रेन्टप्रतिको उनको सोच छ त्यो सोचलाई ठ्याक्कै मिल्ने, पहिले चाहिँ इमिग्रेसनका प्रमुख भएरै रिटायर भएका मान्छे हुन् चाहिँ टोम होमेन, सायद उनी आउलान् जस्तो लाग्छ मलाई।
एउटा म एड गर्छु सर यसमा,
अब यसमा काहीँ न काहीँ अब विवेक रामस्वामीको पनि अहिले चाहिँ चर्चा चलिरहेको छ। अब इलन मस्क टिममा हुन्छन् कि भन्ने चर्चा चलिरहेको छ, तर मलाई लाग्दैन कि इलन मस्क उनको टिममा रहन्छन् भन्ने, उनी बिजनेसमै बसिरहेछन् भन्ने मलाई चाहिँ मेरो विश्लेषण चाहिँ क्याबिनेटमा आउँछन् भन्ने मलाई लाग्दैन।
हो उनी बिजनेस नै गर्छन्, क्याबिनेटमा आउँदैनन्।
अब अहिलेसम्म त होइन सुसी विल्सलाई उनले चिफ अफ स्टाफमा नियुक्ति गरेका छन्, अरू नियुक्ति त गरेका छैनन्। त यो
तर यो टिममा नभए पनि सर, एलन मस्क डोनाल्ड ट्रम्पको फर्मल टिममा नभए
होइन
पनि एलन मस्क ट्रम्पमाथि धेरै भारी पर्नेछन्।
अब त्यहाँको परम्परा होइन, त्यो होइन, अब उनीमाथि भारी पर्छन् पर्दैनन् म यसै भन्न सक्दिनँ, तर ट्रम्पलाई सबभन्दा ठुलो चुनौती के हो भने त्यहाँको जुन कर्पोरेट डार्क रेजिम छ त्यो ट्रम्पको विरुद्धमा उभियो हो।
अब उनले $100 मिलियन भन्दा बढी खर्च गरेका छन्।
त्यसको त्यो कर्पोरेट डार्क रेजिम जो परम्परागत कर्पोरेट डार्क रेजिम छ त्यसको विरुद्धमा चाहिँ अहिलेका नवधनाढ्यको रूपमा इलोन मस्क उभिए। अब उनले चाहिँ नयाँ ध्रुवीकरण जस्तो नयाँ आएका छन् नि त होइन, के अरे के बेजोस
जोन
जन अमेजनको होइन ऊ, अब यो के अरे फेसबुकका यी त सबै नयाँ नयाँ धनिकहरू हुन् नि त, जुकरबर्ग, यी सबै नयाँ धनिकहरूलाई चाहिँ एउटा टिम चाहिँ अब त्यसको काउन्टरमा लिएर आएर अब यो जुन भने डार्क रेजिमको काउन्टरमा अर्को अमेरिकन नवधनाढ्यहरूको पनि समूह निर्माण भयो भन्ने सङ्केत चाहिँ दिएको हो कि इलन मस्कले।
जुकरबर्ग जस्तो एउटा खतरा छ, धेरै मान्छेहरूले पनि गरेका छन्, जस्तो एलन मस्कमा धेरैको चासो पनि छ, उनले $100 मिलियन भन्दा बढी खर्च गरे, उनी त व्यापारी हुन्, अब उनले यो पैसा त उठाउन खोज्छन् नि, यसको निम्ति योजना ल्याउँछन्।
त्यो चाहिँ नेपाल यो नेपाली यो
यो कारणले ट्रम्प र एलन मस्कको बिचमा टसल सिर्जना हुने,
होइन, त्यो हुँदैन। किनभने नेपाल जस्तो कानुनले काम नगरेको अथवा कानुनले स्वार्थ बमोजिम काम गर्ने राष्ट्र होइन अमेरिका। त्यसकारण त्यो परिस्थिति आउँछ भन्ने मलाई लाग्दैन। उनी आफ्नै बिजनेस छ, त्यो बिजनेसको हिसाबले आफै चलाएर बस्छन्। त्यसमा चाहिँ कुनै यो
यस ट्रम्प प्रशासनले एलन मस्कको व्यापारमा सहजीकरण चाहिँ गर्छ।
नेपालमा जस्तो व्यक्ति केन्द्रित नीति र विधि अमेरिकामा बन्दैन। यो नेपालमा जो व्यक्ति केन्द्रित नीति र विधि भोगेका मानिसहरूको विश्लेषण हो, म चाहिँ त्यसमा स्वीकार गर्दैन।
ल ठिक छ, अब यसको नेपाल इफेक्ट के हुन्छ? South Asian effect and Nepal effect.
South एसियनमा अब नेपाल इफेक्ट र साउथ एसिया इफेक्टमा मोदीको आन्तरिक अवस्थाको सामाजिक व्यवस्थापन, राजनीतिक व्यवस्थापन जसरी अमेरिकाका चाहिँ मतलब डेमोक्रेटिक पार्टीलाई समर्थन गर्ने नन स्टेट एक्टरहरूले गरिरहेका थिए त्यसमा कमी आउनेछ। मलाई लाग्छ यसले मणिपुर मुद्दालाई पनि धेरै हद तक प्रभावित पार्नेछ। एक दोस्रो चाहिँ जो मोदीको मेजोरिटीभन्दा कम नम्बर आयो नि, 32 सङ्ख्या कम भयो नि, त्यसले गर्दाखेरि अब यहाँ चाहिँ तपाईँ अलिकति गतिलो कुरो म भनिदिन्छु, गजब कुरा। यदि कमला ह्यारिसले जितेको भए मोदी सरकार ढल्न सक्थ्यो। र तपाईँले हेर्नुहोला निर्वाचन पछाडि इस्लामिक फन्डामेन्टलिस्ट र अखिलेश यादवहरूको चाहिँ मतलब त्यहाँ औकात कसरी बढाएको थियो। पार्लियामेन्टमा त ठुलो औकात त थिएन, त्यो बुझ्न जरुरी छ। अब त्यो चाहिँ मतलब त्यहाँको लेफ्ट लिबरल कित्ताको राजनैतिक दबाब र जुन इस्लामिक तुष्टिकरण मार्फत मोदीले खेपिरहेको चुनौती जुन छ त्यसमा कम आउँछ भन्ने मलाई लाग्छ।
अघि नै जो ट्रम्पको तीनजनासँग भएको कुराकानी भन्यौँ,
र अर्को पनि महत्त्वपूर्ण कुरा के हो भने नेपाललाई भूराजनैतिक दबाब तीव्रतर कतिखेर हुन्थ्यो भने जब अमेरिका र भारतको कुनै मुद्दामा विपरीत धार हुन्थ्यो नि, त दुवैतिरको किसिमले विपरीत दबाब निर्माण हुन्थ्यो। त हामी जति राष्ट्रवादी भए पनि ती दबाबहरू त लाग्छन् लाग्छन् नि। त्यो हामी त कुनै एउटा उपग्रहमा त छैनौँ नि, यही दुनियाँमा छौँ नि। धरातल कसैसित जोडिया छ नि, आर्थिक स्वार्थ कसैसित जोडिया छ नि, सामाजिक स्वार्थ कसैसित जोडिया छ नि। अब त्यो चाहिँ त अमेरिका र भारत दुईटा विपरीत मान्यता राखेर कुनै पनि मुद्दामा नेपालमाथि दबाब दिने अवस्थामा रहन्नन् र त्यो नेपालका लागि ठुलो राहत हो भन्ने लाग्छ। अब चीनको फ्याक्टर भन्छु। चीनको फ्याक्टरमा के हो भने उनीहरूको दुईटा बिचको आर्थिक लेनदेन बाहेकको हकमा र तिनवटा चाहिँ मतलब संसारलाई तिनवटा सेक्युरिटी अमेरिकाले प्रोभाइड गर्छ, त्यो उसको ऊ ग्यारेन्टर हो। एउटा इन्टरनेसनल मेरिटाइम सेक्युरिटी, दोस्रो स्पेस सेक्युरिटी, तेस्रो इन्टरनेसनल फाइनेन्सियल ट्रान्ज्याक्सन सेक्युरिटी। यो तिनवटा सेक्युरिटीलाई चुनौती दिने र अमेरिकाको आन्तरिक आर्थिक अवस्थालाई गडबडाउने मुद्दा बाहेकको हकमा चीनसँग पनि कुनै प्रकारको द्वन्द्व उनको हुन्छ भन्ने मलाई लाग्दैन अरू मुद्दालाई लिएर, इन्क्लुडिङ टिबेट। अरू मुद्दालाई लिएर आर्थिक मामिलामा होला, त्यो आर्थिक मामिला उनीहरूको बिचको कन्फ्रन्टेसनले नेपाल रणनैतिक रूपले प्रयोग हुनुपर्ने कुनै पनि कारण बन्दैन।
आर्थिक मामिलामा चाहिँ,
एक त्यसकारण तिनवटा सेक्युरिटीका जुन कुरा गरेँ त्यो तिनवटा सेक्युरिटीको कारणले पनि नेपाल रणनीतिक रूपले चाहिँ मतलब प्रयोग हुनुपर्ने कुनै कारण बन्दैन।
तर यो हामी कहाँ जो आइपिएस बिआरआईको कुरा छ नि, यसले चाहिँ हामीलाई रणनीतिक लडाइँमा तान्दैन।
र त्यसकारण नेपाललाई एउटा सुन्नुहोस्, अब त्यस पछाडि अर्को चाहिँ जुन दक्षिण एसियाको कुरा गर्नुभयो, अब अर्को पनि महत्त्वपूर्ण कुरा म तपाईँलाई भनिदिन्छु यहाँ। अप्रत्याशित रूपमा शेख हसिना वाजेदको बंगलादेशमा पुनर्स्थापना भयो भने मलाई आश्चर्य लाग्ने छैन।
अब
अब
शेख हसिनाको पुनर्स्थापना,
भयो भने मलाई आश्चर्य लाग्ने छैन, नहुनु पनि सक्छ, यो विश्लेषणै हो है, तर भयो भने म चाहिँ आश्चर्य मान्दिनँ। अब तपाईँका मुद्दा आउँछ बिआरआई र आइपिएसको कुरा जुन गर्नुभयो, आइपिएस चाहिँ एउटा रणनीतिक र नै ऊ हो के अरे
सैन्य
हिन्द महासागरीय र प्रशान्त महासागरीय क्षेत्रलाई चाहिँ हेर्ने एउटा दृष्टिकोण
अमेरिकी प्रभाव बढाउने, चिनिया प्रभाव रोक्ने।
रणनीति हो त्यो उसको, होइन। अमेरिकी प्रभाव बढाउने हो, त्यो चाहिँ त सबैले गर्छन्, हामी नै अमेरिका भए पनि त्यही गर्थ्यौँ। अब त्यसले कुन कसको प्रभाव रोकिन्छ त्यो चाहिँ मतलब क्षेत्र हेरेर निर्धारित हुने विषय हो। कसले सहकार्य गर्छन्, कसको प्रभाव रोकिन्छ। नेपालमा आइपिएस अन्तर्गत एउटै विषयमा अलिकति ठुलो विवाद आएको हो, त्यो चाहिँ डिजास्टर रिलिफको विषयलाई लिएर। अब त्यो समस्या चाहिँ कसरी आएको भने नेपालमा डिजास्टर रिलिफको छुट्टै, जस्तो भारतमा एनडिआरएफ छ त्यस्तो छुट्टै हामीसित फोर्स छैन। त्यसकारण ट्रेनिङ गर्दाखेरि रेगुलर आर्मीलाई नेपालले ट्रेनिङ गराउनु पर्ने स्थिति आयो। तर रेगुलर आर्मीलाई आइपिएस अन्तर्गत लिएर जाने कि नजाने भन्ने नेपालको पनि आन्तरिक विवाद हो, सुरक्षा सम्बन्धी बाह्यभन्दा पनि। त्यसमा मलाई लाग्दैन कि कुनै ठुलो अब चाहिँ मतलब हामीहरूलाई अमेरिकाले दबाब दिँदैन। त्यतिखेर पनि अब हामीहरूले नै निवेदन दिएर डिजास्टर रिलिफमा हामीलाई ट्रेनिङ र लजिस्टिक चाहियो भने अब अमेरिकाले भने पनि होइन त्यो फेरि त्यतिखेर पनि, तर आफै निवेदन दिने चाहियो भनेर अनि आफैले अपमान गर्नु चाहिँ राम्रो हुँदैन भनेर मैले बोले हो त्यतिखेर। त्यो ठुलो मुद्दा हुन्छ भन्ने मलाई लाग्दैन अहिलेको स्थितिमा। अब रह्यो बीआरआईको बारेमा कसैले पनि केही बोल्न सक्ने अवस्था छैन। जसले बोलिरहेका छन् त्यो कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा हो त्यो। जब तपाईँलाई बीआरआईले प्रोजेक्ट सेलेक्ट गरेका छैन, त्यो प्रोजेक्टको डिपिआर र त्यसको इकोनोमिक फाइनेन्सियल रिटर्न र सोसल रिटर्नको अवस्था हामीहरूलाई थाहा छैन र त्यसका शर्तहरू सार्वजनिक भएका छैनन् भने त्यसमा म के बहस गरौँ?
यसमा भयो के भने बीआरआई र एमसिसीलाई लिएर अमेरिका र चीन आपसमा बाजे।
बाज्यौँ, हामीहरू बाज्यौँ र हामीहरूले बजायौँ।
प्रोजेक्ट हाम्रो देशमा उनीहरूले त फर्मल्ली भने नि, अब हामीले बीआरआई अगाडि बढाउँदा अमेरिकाले त हामीलाई सिधै भन्यो र एमसिसी पनि अगाडि बढाउँदा चीनले चाहिँ कसरी पत्र लेख्यो के भन्यो भन्ने चिज त जगजाहेर छ।
अब अब
यो दुईटा देश जुधे, तर अब हामी एमसिसी अगाडि बढाइसक्यौँ, बीआरआईको कार्यान्वयनमा अब ओली गएर साइन गर्दैछन्।
जुझ्ने काममा हाम्रो होइन त हामीहरू बडो हाम्रो कूटनैतिक असफलता हो यो र बेजिङ भन्दा पनि बढी बेजिङपन्थी हुने जुन वाम दासत्वगिरी नेपालमा छ र त्यसको प्रभावमा सबै परेका छन् नेपालमा। हेर्नु, म त तिनको हजुर यी एकअर्काको
यी एकअर्काका विरुद्ध हुन् कि होइनन्? एमसिसी चीन विरुद्ध, बीआरआई एमसिसी फेल गराउने परियोजना यो हो कि होइन?
होइन र होइन भनेर नै हामीहरूले अगाडि बढाउनु पर्थ्यो।
तर ती दुई देशले यसरी नै बुझे,
होइन, दुई देशले यसरी बुझाइयो। हाम्रो राजदूतले त्यहाँ के ब्रिफिङ गरेको छ महेन्द्र बहादुर पाण्डेले भनेर हेर्न पर्यो नि पहिले। जुन सारा कुरा सार्वजनिक छ एमसिसीको बारेमा, त्यहाँ त लाग्थ्यो कि महेन्द्र पाण्डेजी चाहिँ मतलब बेजिङपन्थी बढी, बेजिङवाला भन्दा पनि उहाँले के ब्रिफिङ गर्नु पर्यो भनेर हेर्नु पर्यो नि। नेपालमा एउटा चाहिँ मतलब मेनिया हाम्रो चाइना राम्रो चाइना भन्ने मेनिया छ नि, तिनीहरूले के के मात्रै बोले भनेर हेर्न पर्यो नि।
सब बिगार्ने महेन्द्र पाण्डे।
त्यसमा रेगुलर डिप्लोमेसी ह्यान्डल गर्ने हाम्रो परराष्ट्र मन्त्रालयले यो कुरो बुझाउन सक्नु पर्थ्यो। एमसिसीको सबै यो हो, तिम्रो विरुद्ध केही पनि छैन र बीआरआईमा पहिले तिमी प्रोजेक्ट देऊ, त्यसको सम्पूर्ण चाहिँ मतलब फाइनेन्सियल र इकोनोमिक वर्कआउट हामीहरू गर्छौँ र तिम्रा शर्त सार्वजनिक गर, बीआरआईमा हामीहरूसित आपत्ति छैन हाम्रो भनेर भन्न सक्नुपर्छ नि।
बीआरआईका प्रोजेक्टहरू अगाडि बढाउँदा अमेरिकाले आपत्ति जनाउँछ कि जनाउँदैन?
किन जनाउने? तर प्रोजेक्ट के हो त थाहा हुनु पर्यो नि।
उसले त यहाँ थुप्रै परियोजना उद्घाटन गरेपछि यो बीआरआई अन्तर्गत बन्छ, जस्तो पोखरा,
हाम्रो चाहिँ पोखरा जसको पहिलेका कुनै पनि डकुमेन्टले बोल्दैन, कर्जा लिने हामी, तपाईँ हामी हो नि त, हामीले दिएको करबाट तिर्ने हो नि त। अब त्यसले त रिटर्न त दिँदैन।
त्यो पनि अझ लोनमा।
लोन, त्यही त कर्जा भने त्यही त होइन।
ऋणमा।
हाम्रो तपाईँ हामी कर्जा तिर्ने, अब त्यो बिआरआई भनेर भनिदिने। अब भोलि चाहिँ ठेक्का हाम्रो कम्पनीले ठेक्का लगाउने चाहिने ठेकदारलाई, अनि अपर तामाकोसी बिआरआई भनेर भन्न मिल्छ?
जस्तो हाम्रो पोलिटिसियनहरू।
त्यसो यो कुरो किन चाइनिज त्यो एप्रोच जुन छ नि, त्यो एप्रोचले पनि बढी विवाद भयो एक। दोस्रो कुरो त्यो एप्रोच लिएर आउनलाई हामी पनि त्यो मतलब त्यतिकै एक्टिभ भयौँ, हामीलाई आनन्द लाग्यो त्यो कुरो सुन्दा। त्यसै यो हाम्रो चाहिँ कुटनैतिक गल्तीले हो। हुन त पोखरा एयरपोर्टमा त हामीहरू बोल्यौँ, रेगुलर डिप्लोमेसी हाम्रो बोल्यो, यो बिआरआई पोखराको कुनै पनि डकुमेन्टले बिआरआई चिन्दैन भनेर होइन। तर अब पनि बिआरआईसित हाम्रो कुनै रिजर्भेसन होइन, त बिआरआईको प्रोजेक्ट थाहा हुनु पर्यो र शर्त थाहा हुनु पर्यो, त्यति मात्रै हाम्रो माग हो।
अब अन्तिममा मेरो चासो, धेरैको चासो पनि छ, प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदै हुनुहुन्छ र हामीले भर्खरै चर्चा गरेको बिआरआईको कार्यान्वयनको फ्रेमवर्कमा उहाँ चाहिँ हस्ताक्षर गर्ने त्यो तयारी छ भन्ने सुनिन्छ। अब अमेरिकामा ट्रम्प आएका छन्, यहाँले सुरुमै भन्नु सक्नुभयो चीनसँग व्यापारिक युद्ध हुन्छ र मोदीलाई सिधै ट्रम्पले फोन गरेकोबाट यो पनि देखिन्छ कि अमेरिकाको निकै निकटस्थ छ भारत र चीन टाढा छ। अब हामीलाई त अमेरिकी नीति अनुसार आफ्नो छिमेकी नीति बनाउनु पर्ने दबाब पनि पर्ने होला। यो बेलामा प्रधानमन्त्रीको चीन भ्रमण, त्यहाँ बिआरआईमा सिग्नेचर, यो कुराले कतिको जोखिम ल्याउँछ?
बिआरआईमा सिग्नेचर गर्ने त्यो सबै कुरा सरकारको सेड्युलमा छ कि छैन मलाई थाहा छैन होइन। चीन भ्रमणको बारेमा सबै समन्वय गर्ने भनेर फेरि यो त विचित्रको कुरा आयो के अरे परराष्ट्र मन्त्रीलाई भनिएछ उच्च राजनैतिक संयन्त्रले, अब त्यो त भन्नुपर्ने विषय थिएन, किन प्रधानमन्त्री राष्ट्रपतिको भ्रमणको समन्वय परराष्ट्र मन्त्रालयले गर्छ, त स्वयंसिद्ध तथ्य हो कुरा होइन।
परराष्ट्र मन्त्री, यो स्वयंसिद्ध तथ्य हो।
अब त्यहाँ अहिले एजेन्डा सार्वजनिक नभएको बेला चीन जस्तो एउटा मित्र राष्ट्रसँग हाम्रो सम्बन्धलाई लिएर प्रधानमन्त्रीजीको उच्चस्तरीय भ्रमणको बारेमा छिचरा टिप्पणी गर्नु चाहिँ ठिक विषय होइन, होइन। र बिआरआईको बारेमा अगाडि बढौँ भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ भने त्यसको बारेमा पनि रिजर्भेसन राख्नुपर्ने कुनै कारण छैन। तर मेरो एउटा सचेत नागरिकको हिसाबले त अघि नै भनेको कुरा हो कि प्रोजेक्ट थाहा हुनु पर्यो र त्यसको फाइनेन्सियल, इकोनोमिक, सामाजिक सबै रिटर्न थाहा हुनु पर्यो र त्यसका शर्तहरू थाहा हुनु पर्यो, त्यति मात्रै हो मेरो।
पीएमको यो भिजिटले भारत र अमेरिका will be happy.
होइन, उनीहरूलाई ह्याप्पी बनाउन सक्नुपर्छ नि। नेपालले चाहिँ अनि आफ्नो चीन पोलिसी अन्तर्गत चीनसित इङ्गेज हुनु पर्दैन, जोग्राफी जोडिया छैन, हाम्रो स्वार्थ जोडिया।
त्यहाँ एउटा सेन्टिमेन्ट्स के रहेछ भने हाम्रो त प्रधानमन्त्री भएपछि भारत जाने, अब भारतले त पुरै इग्नोर गरेको अहिले ओलीलाई त्यो देखियो सम्पूर्ण कुरा, यसको व्याख्या गर्नै परेन।
त्यसरी पनि
यो पृष्ठभूमि हो नि त अहिले चीन जानुको पछाडि।
त्यो पनि नभनौँ, भारतसित हाम्रा सबैभन्दा बढी विवाद र सबैभन्दा बढी सामिप्यता भएको राष्ट्र हो भारत। हाम्रो सबैभन्दा बढी विवाद पनि भारतसितै छन् र सबैभन्दा बढी सामिप्यता पनि हाम्रो भारतसँगै छ। र हामी एकअर्काप्रति जति चाहिँ मतलब विरोध गरेर जति पाखुरा सुर्के पनि हामी इन्डिभिजुअल ट्विन्स क्या, विभाजनै नहुने ट्विन्स जस्ता राष्ट्रहरू हौँ जुम्लिया।
जुम्ल्या।
र हाम्रो फेरि रिलेटिभ कम्फर्टेबिलिटी के छ भन्नुहुन्छ भने दिल्लीको भ्रमणै गरेर हाम्रा मुद्दाहरू त्यहाँ राख्नुपर्छ भन्ने जरुरी छैन र दिल्लीले काठमाडौँको भ्रमणै गरेर राख्नुपर्छ भन्ने जरुरी छैन। हाम्रो अनौपचारिक second tier, third tier diplomacy होइन, डिरेक्ट रिलेसन, हाम्रो पर्सन टु पर्सन रिलेसन भारतको सत्तामा भएका मान्छे र नेपालको सत्तामा भएका मान्छेहरूको जुन छ, त्यसले गर्दा हाम्रो इङ्गेजमेन्ट चाहिँ त भ्रमणै गरेर मात्रै देखाउनुपर्छ भन्ने जरुरी छैन। भर्खरै प्रचण्डजी जानुभएको, सरकार भन्ने अविच्छिन्न उत्तराधिकार भएको संस्था हो। प्रचण्डजी जाँदाखेरि भएका विषयहरूको उत्तराधिकार त ओली सरकारले पनि त लिएको छ नि। त्यस कारण त्यो त्यहाँ भ्रमण भएन भनेर चाहिँ मतलब हो को को होलो गर्नुपर्ने सबै बिग्रियो, भारतसित रिलेसन बिग्रियो भन्ने यो हदसम्मको पातलो भाष्यसित म चाहिँ सहमत छैन।
हस् हुन्छ sir, thank you very much.
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अन्तर्राष्ट्रिय मामिला विज्ञ विश्लेषक अरुण सुवेदी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।